अब लोकार्पणको कार्यक्रम समाप्त भएको छ। प्रमुख अतिथिज्यूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। आसन ग्रहण
म किताब ल्याइदिन्छु घरमा।
आफ्नो आसन ग्रहण गर्नु। बस। यो ग्रन्थ कुपनको आधारबाट, कुपन चाहिँ आजै प्राप्त भएको छ यहाँहरूलाई। कुपन प्राप्त भए पनि आज हामी पुस्तक दिन चाहिँ हामीलाई प्राविधिक असुविधा भएको छ। प्रेसबाट सबै पुस्तकहरू आइपुगेको छैन। अनि त्यस कारणले गर्दाखेरि त्यो कुपनको आधारबाट हामी भोलि फेरि पुस्तक चाहिँ हामीलाई प्रेसले भोलि दिन्छु भनेको छ, अनि हामी भोलि उपलब्ध गराउँछौँ भनेर मैले अहिले आज आजै दिने गरेको थियो, तर भोलि पनि कार्यक्रम छ, त्यसैले भोलि त दिन सकौँला, भोलि आउला प्रेसबाट। केही कपी मात्रै दिएको हुनाले अहिले हामीले त्यसो गऱ्यौँ, त्यो भने मैले। अब मन्तव्यतिर हामी प्रवेश गरिहाल्छौँ लगत्तै। मन्तव्य क्रममा नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका संयोजक प्राध्यापक डाक्टर महादेव अवस्थीज्यूबाट भर्खरै लोकार्पण गरिएको ग्रन्थबारे मन्तव्य हुनेछ।
परम पूज्य स्वामीज्यू, श्रद्धेय गुरुहरू, मान्यजन, सहकर्मी प्राध्यापक मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यानुरागी महानुभावहरू, नयाँ एकाडेमीद्वारा आयोजना गरिएको नेपाल तथा भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठन एवं अनुसन्धानमा क्रियाशील रहेका प्राध्यापकहरूको द्विदेशीय अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा हामीहरू समुपस्थित भएका छौँ। नयाँ एकाडेमीले यसअघि पनि समय समयमा नेपाली भाषा साहित्यसँग सम्बद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सम्मेलनको आयोजना भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्दै आएको कुरा सर्वविदितै छ। यसपटक नयाँ एकाडेमीले नेपाल तथा भारतका नेपाली विषयका प्राध्यापकहरूको यस सम्मेलनको आयोजना गर्ने जुन गौरवशाली कार्य गरेको छ, ऐतिहासिक रूपमा त्यसको विशिष्ट प्राज्ञिक महत्त्व छ भन्ने मलाई लाग्दछ। नेपाली साहित्यको सृजनात्मक वातावरणसँग सम्बद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने तथा नेपाली वाङ्मय क्षेत्रका विशिष्ट प्रतिभाहरूले गरेको योगदानलाई दृष्टिगत गरी तिनलाई विभिन्न किसिमले प्रोत्साहित, पुरस्कृत र सम्मानित गर्ने नयाँ एकाडेमी जस्तो जनस्तरीय प्राज्ञिक संस्थाले विश्वविद्यालयले गर्ने बौद्धिक प्राज्ञिक प्रकृतिको अन्तर्राष्ट्रिय प्राध्यापक सम्मेलनको समेत भव्य आयोजना गरी विशिष्ट प्राध्यापकहरूलाई नयाँ प्रज्ञा पुरस्कार तथा नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन पदकद्वारा समेत विभूषित गर्ने जुन गहन अभिभारा वहन गरेको छ, त्यो राज्यद्वारा प्रदत्त अनुदानबाट सञ्चालनमा रहेका प्राज्ञिक संस्थाले आयोजना गर्ने सम्मेलनभन्दा पनि मूल्यवान भएको छ। वास्तवमा यस्तो विशिष्ट सम्मेलन राज्य स्तरका प्रज्ञा प्रतिष्ठान तथा विश्वविद्यालय जस्ता संस्थाले आयोजना गर्नुपर्ने हो, तर ती संस्थाले यसतर्फ उन्मुखता नलिएकैले जनस्तरीय नयाँ एकाडेमी यस्तो महत्त्वपूर्ण सम्मेलनको आयोजना गर्न अघि सरेको हो। यस्तो सम्मेलनको संयोजकको गुरुतर जिम्मेवारी वहन गर्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु र यस अवसरका लागि म नयाँ एकाडेमीप्रति हृदयतः आभार प्रकट गर्दछु। नेपाल भारत प्राध्यापक सम्मेलनको विचार लिई नयाँ एकाडेमीका कुलपति इन्दिरा प्रसाई र सदस्य सचिव नरेन्द्र प्रसाईका विशुद्ध परिकल्पनामा 2072 सालतिरै सम्मेलनको आयोजनाको उपक्रम थालिएको थियो। त्यस यताको विगत 10 वर्षका बीच 2072 सालको महाभूकम्प, अघोषित नाकाबन्दी, राष्ट्रिय राजनीतिक गठबन्धनजन्य गठन विघटनका अस्थिरता र आरोह अवरोह, कोभिड-19को महामारी र त्यसको स्पष्ट प्रभावले समेत निकै हदसम्म यस कार्यका आयोजनामा केही विलम्ब ल्याए पनि नेपाल तथा भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानसँग सम्बद्ध विषयका दस्तावेजका लेखकहरूले आफ्नो कार्य गरिरहनुभयो। यस परिप्रेक्ष्यमा नेपालको निकट विगतको उथलपछि हाम्रो सक्रियता बढ्यो र हालैको वसन्तकालीन नववातावरणमा हामी यस सम्मेलनको आयोजना गर्न सफल भयौँ। नयाँ एकाडेमीद्वारा आयोजित यस द्विदेशीय प्राध्यापक सम्मेलनको बहुपक्षीय महत्त्व छ। यसको बहुपक्षीय महत्त्व किन छ भने नेपाली विषयका नेपाली विषयगत विभागका प्राज्ञिक नेतृत्व लिने अग्र पुस्ताका वरिष्ठ प्राध्यापक गुरुहरूको उपस्थिति यस सम्मेलनमा छ र उहाँहरूको आशीर्वाद हामीलाई प्राप्त छ। उहाँहरूबाट का नेपाली भाषा साहित्यका शिष्य सन्ततिहरू हामी यहाँ उपस्थित छौँ र हामी पछिका हिजो यहाँ अम्बिकाजीले उताको सम्मेलनमा भन्नुभएको थियो, जेनजी पुस्ता अथवा त्यो जेनजी पुस्ता वा नवपुस्ताका काँधमा पनि अब नेपाली विषयको पठन पाठनको र अनुसन्धानको गहनतम दायित्व आइपरेको छ र उहाँहरू त्यसको वहन गर्न सक्षम हुनुभएको छ। र यो वरिष्ठ पुस्तादेखि अग्रणी पुस्ता, अग्रणी पिँढीका हाम्रा गुरुहरूदेखि लिएर हामी पछिका नयाँ पुस्ताका एकदम जाँगरिला प्रतिभाशाली प्राध्यापकहरूको समेत उपस्थिति रहेको हुनाले र उहाँहरूले नेपाल तथा भारतका विश्वविद्यालयमा उहिलेदेखि अहिलेसम्म भइआएका सम्पूर्ण प्राज्ञिक किसिमका पठन पाठन र अनुसन्धानका कार्यहरूको इतिवृत्तलाई समेटेर जुन आफ्ना अध्ययन पत्र प्रस्तुत गर्नुभएको छ, ती सबैले यस सम्मेलनको बहुआयामिक प्राज्ञिक महत्त्व रहेको कुराको पुष्टि गर्दछन्। यो मेरो अनुच्छेदै यहाँ हराएको हुनाले यति मैले मुखले भनेको, त्यो अनुच्छेदमा लेखेको कुरो कता हरायो, यहाँ छैन, अरू लेखेका थिएँ। विश्वविद्यालयमा हुने भाषा साहित्यको पठन पाठन र अनुसन्धानले साहित्य केवल आस्वादनको वस्तु मात्र नभई प्राज्ञिक ज्ञानको विषय पनि हो भन्ने मान्यतालाई पनि नेपाल र भारतका शोधक, समीक्षक तथा प्राध्यापकहरूले सिद्ध गरेका छन्। यसरी नेपाली भाषा साहित्यको विकास, विस्तार र समृद्धिमा प्राज्ञिक भूमिका खेल्ने नेपाल तथा भारतका विश्वविद्यालयका प्राध्यापकहरूको यस सम्मेलनको आयोजना गरेर नयाँ एकेडेमीले पनि आफ्नो प्राज्ञिक प्रतिष्ठालाई अति उन्नत बनाएको छ। नेपाल भारत प्राध्यापक सम्मेलनलाई सफल बनाउन सर्वोच्च प्राज्ञिक नेतृत्व र आशीर्वाद प्रदान गर्नुहुने तथा यस उद्घाटन समारोहको प्रमुख आतिथ्य ग्रहण गरिदिई हामीलाई अनुगृहित बनाइदिनु हुने परमादरणीय गुरु प्राडा वासुदेव त्रिपाठीप्रति आफ्ना तर्फबाट र यस समारोहका आयोजकका तर्फबाट पनि म हार्दिक आभार प्रकट गर्दछु। नेपाली भाषा साहित्यका वरिष्ठ प्राज्ञ प्राध्यापक शिवगोपाल रिसाल, प्राध्यापक डाक्टर चूडामणि बन्धु, प्राध्यापक डाक्टर दयाराम श्रेष्ठको गरिमामय उपस्थिति हाम्रा निम्ति निकै प्रेरणादायी छ। यसका निम्ति उहाँहरूप्रति हामी कृतज्ञ छौँ। र साथै स्वामीजी र अघि के रामप्रसाद पौडेलजीले यस सम्मेलनलाई आध्यात्मिक आयाम दिनुभएको छ। यसका निम्ति उहाँहरूप्रति पनि म आभार प्रकट गर्दछु। नेपाल तथा भारतका विश्वविद्यालयबाट यहाँ आफआफ्ना प्राज्ञिक दस्तावेजको प्रस्तुतिका निम्ति समुपस्थित प्राध्यापकज्यूहरूको सहभागिताबाट यो सम्मेलन सार्थक र उपलब्धिमूलक बनेको छ। यहाँहरूप्रति पनि म साधुवाद ज्ञापन गर्दछु। यस सम्मेलनलाई भव्य बनाउन यस सभा कक्षमा उपस्थित समस्त प्राध्यापक, विद्यावारिधि र दर्शनाचार्य मित्रहरूलाई पनि धन्यवाद छ। यस सम्मेलनको सफलताका निम्ति निरन्तर रूपमा कटिबद्ध भई खटिरहेका नयाँ एकेडेमीसँग आबद्ध सेवकहरूलाई पनि म धन्यवाद दिन्छु। अन्त्यमा म फेरि के प्रश्न पार्नु आवश्यक ठान्दछु भने नेपाल तथा भारतका विश्वविद्यालयहरूले र प्रकारान्तर रूपमा मानवीय जनशक्ति स्वरूप ती विश्वविद्यालयमा कार्यरत रहिआएका प्राध्यापकहरूले आफ्ना शैक्षिक प्राज्ञिक कार्यक्रम र कार्यकलापद्वारा नेपाली भाषा साहित्यको उत्थान, विकास र विस्तारमा पुर्याएको विशिष्ट योगदानलाई प्रकाशमा ल्याउनु यस सम्मेलनको खास उद्देश्य हो। नेपाली साहित्यका स्रष्टाहरूले जसरी भावक समुदायलाई चमत्कारपूर्ण कलात्मक आनन्दमा पुर्याउने खालका आफ्ना उत्कृष्ट रचनाद्वारा नेपाली भाषाका साथै यसको साहित्यलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विस्तार दिएका छन्, त्यसै गरी नेपाली प्राध्यापकहरूले पनि ती स्रष्टाहरूका रचनामा निहित त्यस्तो कलात्मक शक्तिको पहिचान गरी गराई र तिनमा रहेको गहन ज्ञानलाई आफ्नो प्रज्ञा शक्तिद्वारा प्रकाशनमा ल्याई प्रत्येक शैक्षिक वर्षका विद्यार्थीहरूमा वितरण गरी गराई नेपाली साहित्यका सृजनात्मक लेखन तथा प्राज्ञिक ज्ञानमूलक अनुसन्धानका राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण समेतका निर्माणमा भूमिका खेलेका छन् भन्ने महत्त्वपूर्ण पक्षको बोध गराउनु हाम्रो मुख्य ध्येय हो। यहाँ प्रस्तुत दस्तावेज र तिनको सङ्ग्रह स्वरूप बृहत ग्रन्थको प्रकाशनबाट हामी हाम्रो ध्येय प्राप्तिमा सफल भएका छौँ भन्ने म ठान्दछु। यसबाट नेपाल भारतका हालका र भावी युगका सुधी हामी प्राध्यापकहरूले हाम्रा गुरुहरूबाट पाए जस्तै उत्प्रेरणा र मार्गदर्शन हामीबाट पनि दीर्घकालसम्म प्राप्त गरिरहेछन् र तथा आफ्ना प्राज्ञिक कार्यकलापमा निष्ठापूर्वक दत्तचित्त रही नेपाली भाषा साहित्यको युगानुकूल विकास र विस्तारमा सृजनात्मक एवं प्राज्ञिक योगदान गरिरहनेछन् भन्ने विश्वास मैले लिएको छु। नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन जस्तो प्रेरणादायी, चिरस्मरणीय र भव्य सम्मेलनको आयोजना गर्ने नयी एकेडेमीलाई म पुनः धन्यवाद अर्पण गर्दछु। धन्यवाद।
मन्तव्य त्यस विषयमा एक किसिमले आफ्नो रिसर्च अनुसन्धान त्यो कागजपत्रहरू उहाँहरूलाई हामीले दिएको थियौँ। अनि त्यो कागजपत्रहरू उहाँहरूले अध्ययन गरेर त्यसको विश्लेषण गरेर उहाँहरूले ग्रन्थ लेख्नु भएको छ। डाक्टर अम्बिका अर्याल र डाक्टर त्रिभुवन चन्द्र बराइले र उहाँहरू पालैसँग यहाँ आउनुहुन्छ, म निम्त्याउँछु। र उहाँहरूलाई चाहिँ समय तोकिएको छ, 10 मिनटभित्रमा उहाँहरूले आफ्नो मन्तव्य, एकजनालाई 10 मिनटको दिएको छ, 10 मिनटभित्रमा। अनि हाम्रो घन्टी नियमन कता जानुभयो? उपेन्द्र सुवेदीज्यू, उपेन्द्र सुवेदीज्यू। ए ल, त्यतिन्जेललाई घडी त्यहाँ।
गुरुहरूदेखि समकक्षी अथवा कनिष्ठ यदि कोही हुनुहुन्छ भने सबैमा प्रथमतः म सादर प्रणाम चाहिँ टक्र्याउँछु। अब म अन्यत्रतिर ध्यान केन्द्रित नगरिकन, केही नभनिकन यहाँ चाहिँ मलाई जुन जिम्मेवारी दिएको थियो त्यसको बारेमा अत्यन्त संक्षेपमा आफ्नो अभिव्यक्ति राख्ने जमर्को गर्नेछु। प्रथमतः मलाई यहाँ चाहिँ दुईटा जिम्मेवारी दिएको थियो, जसमध्ये नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको प्राज्ञिक वातावरण निर्माणमा नै एउटा चाहिँ त्यो शीर्षक थियो र त्यो शीर्षकमा केन्द्रित रहेर मैले यहाँ चाहिँ लगभग झन्डै 50 पेजको आलेख चाहिँ प्रस्तुत गरेको छु। त्यो यसमा समाहित छ। र त्यसै गरी अर्को मलाई जिम्मेवारी दिएको थियो नेपाल भारत प्राध्यापक सम्मेलन तथा नेपालमा सञ्चालित नेपाली भाषा विषयका प्राज्ञिक कार्यक्रमका उपलब्धि। र यस सन्दर्भमा मैले यहाँहरू समक्ष के बिन्ती गरौँ भने यो चाहिँ जुन बृहत आयामको ऐतिहासिक गौरवपूर्ण दस्तावेज यहाँहरूमाझ आइपुगेको छ, यसको मैले अत्यन्त अत्यन्त सूक्ष्मतापूर्वक अध्ययन गरेको छु र अध्ययन यसमा फेरि हाम्रो चाहिँ दुई किसिमको जिम्मेवारी थियो। मलाई नेपालतर्फको र अम्बिका म्याडमलाई भारततर्फको चाहिँ जिम्मेवारी दिएको थियो र मैले नेपालतर्फको त हेरेको छु र त्यसका अतिरिक्त यस ऐतिहासिक दस्तावेजको आवरण पृष्ठदेखि लिएर पृष्ठावरणसम्म हरेक पृष्ठको मैले यहाँ चाहिँ सूक्ष्मतापूर्वक विश्लेषण गरेको छु र त्यो विश्लेषण झन्डै 82 पेजमा 82 पृष्ठमा संरचित छ। त्यो कुन कुन सूचकका आधारमा योगदान निर्माणको कुरा गरेको छु ती सबै यहाँ छन्। अब म विलम्ब नगरिकन यहाँ चाहिँ मेरा समादरणीय गुरु, जसले मलाई हरेक कुरामा सधैँ 24 घन्टा जति बेला फोन गरे पनि अत्यन्तै माया स्नेह गर्नुहुने मेरा समादरणीय गुरु प्राध्यापक डाक्टर महादेव अवस्थीज्यू यहीँ हुनुहुन्छ। मैले अब सरले पनि केही हेरेरै वाचन गर्नुभयो र मैले पनि केवल यहाँहरू समक्ष दुईटा वाक्य, अन्तिमका दुईटा वाक्य मात्रै भन्छु, त्यसपछि म बिदा हुन्छु। त्यो अनुमति यहाँहरू समक्ष म माग्छु। अब मैले ती चाहिँ दुईटा अनुच्छेद, दुईटा वाक्य वाचन गर्न गइरहेको छु। नेपाली भाषा साहित्यको विकासमा नेपाल तथा भारतका विश्वविद्यालयको भूमिका शीर्षक दस्तावेज नेपाली भाषा साहित्यसँग सम्बद्ध भाषिक, साहित्यिक, लोक साहित्यिक, अनुसन्धानात्मक आदि विविध क्षेत्रको विकासगत प्रयास, कार्य र उपलब्धिलाई उजुल्याउने, तत्त क्षेत्रमा साहित्यकार, समालोचक, राजनेता, प्राध्यापक, साहित्यप्रेमी आदिले कालक्रममा पुर्याएको योगदानलाई प्रकाशमा ल्याउने, नेपाल भारत बीचको मैत्री सम्बन्धलाई प्रगाढ बनाउने, स्वभाषा प्रेम, स्वसाहित्य प्रेम, स्वजाति प्रेम, स्वसंस्कृति प्रेम र स्वदेश प्रेमको भावना सञ्चरण गर्ने, ज्ञान हस्तान्तरण र नवनव ज्ञान निर्माणको परम्परालाई सम्बद्ध पक्षसम्म पुर्याउने, सचेत, अनुशासित, विवेकवान, मानवतावादी, प्रबुद्ध र बौद्धिक नागरिक निर्माणमा सहयोगी बन्ने, इतिहासको कालक्रममा अस्तित्ववान रहने साहित्यकार, समालोचक, अन्वेषक, भाषा वैज्ञानिक, प्राध्यापक, भाषा र साहित्य प्रेमी, राजनेता आदि सम्बद्ध पक्षलाई भाषा साहित्यको विकास, विस्तार र समुन्नतिका निम्ति दिगदिगान्तरसम्म अभिप्रेरणा प्रदान गरिरहने, साहित्य र शिक्षाको समन्वयबाट नै शैक्षणिक गतिविधि सुरुचिपूर्ण र दीर्घ प्रभावी हुन सक्ने एवं मानवीय संवेदना र जीवन मूल्यबोधयुक्त जवाबदेही मानवतावादी व्यक्ति, समाज र राष्ट्रको निर्मिति हुने विमर्शको सम्प्रेषण गरिरहने ऐतिहासिक गौरवपूर्ण र बृहत सिंहावलोकनयुक्त आधार सामग्रीका रूपमा नेपाली भाषा साहित्यको सर्वतोमुखी उन्नयनका निम्ति अविश्रान्त समर्पित बहुआयामिक व्यक्तित्व नै एकाडेमीका संस्थापक द्वय नरेन्द्र राज प्रसाई र इन्दिरा प्रसाईको विशेष परिकल्पना र व्यवस्थापन, महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको प्राज्ञिक नेतृत्व र प्राडा महादेव अवस्थीको विशेष संयोजकत्वमा 2082 साल चैत 27, 28 र 29 गते काठमाडौँमा सम्पन्न नेपाल भारत प्राध्यापक सम्मेलनको परिणति स्वरूप सम्पादक द्वय नरेन्द्र राज प्रसाई र इन्दिरा प्रसाईको विशेष सम्पादन र व्यवस्थापनमा नेपाली भाषा साहित्यको वाङ्मयिक क्षेत्रमा भण्डारण हुनु, नेपालका विश्वविद्यालयमा सञ्चालित नेपाली भाषा साहित्यका कार्यक्रमहरूको प्रतिफल स्वरूप नेपाली भाषाको भाषा वैज्ञानिक पक्षको वास्तविक विकास, प्राचीनतम अभिलेखहरूको खोजी, सङ्कलन र अध्ययन, क्षेत्रीय, सामाजिक र परियोजनपरक भाषिका र भेदको निर्धारण, मानकीकृत व्याकरणसम्मत लेख्य स्तरीकृत र सर्वोत्कृष्ट रूपको चयन र विकास, आधिकारिक मानक स्तरीय शब्दकोश र व्याकरणको लेखन र प्रकाशन, नेपाली भाषाको इतिहास लेखन र कालक्रममा भएका उपलब्धिको पर्यावलोकनका माध्यमबाट भावी समुन्नयनका निम्ति दिशानिर्देश, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रगत विस्तार, कानुनी स्वरूपको यथेष्ट विकास, व्यावहारिक लेखनको वास्तविक विकास र प्रसार, सञ्चार, सरकारी कामकाज, शिक्षण प्रक्रियाको माध्यम भाषाका रूपमा सबलीकरण, नेपाली लोक साहित्य र यसका विधा उपविधागत वास्तविक अवस्थाको अध्ययन, संरक्षण, सम्वर्धन र सुदृढीकरणको यथेष्ट प्रयत्न, लिखित साहित्यका सैद्धान्तिक र प्रायोगिक पक्षको औपचारिकताका साथ बृहत अध्ययनको सुहाउँदो वातावरणको निर्मिति, विविध विधा उपविधाहरूको इतिहास, इतिहासका कालक्रमका धारा उपधारा प्रवृत्ति, स्रष्टा, सिर्जना र योगदानको खोजी, अध्ययन अनुसन्धान र पठन पाठनको विहङ्गम पृष्ठभूमि बनी यथेष्ट विकास, विस्तार र समुन्नति, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रगत विस्तार, शोध विधिको संयोजित प्रयोगका साथ शोध कार्यको सबलीकरण र सुदृढीकरण, अनुसन्धानका नवनव मान्यता, शोध क्षेत्र र शोध समस्याको पहिचान, प्रयोग र विस्तार, समालोचनाको इतिहास, इतिहासका कालक्रमका धारा उपधारा प्रवृत्ति, समालोचक कृति र योगदानको खोजी, शोधपरक र सैद्धान्तिक समालोचनाको यथेष्ट सुदृढीकरण, पूर्वीय पौरस्त्य क्षेत्रमा स्थापित प्राचीनतमदेखि नवीनतमसम्मका वाद समालोचना प्रणाली, सिद्धान्त, भाषिक साहित्यिक चिन्तन आदिको अध्ययन गर्ने अनुकूल परिस्थितिको सिर्जना, नेपाली भाषा साहित्यको पठन पाठनतर्फ नेपाली मातृभाषी, द्विमातृभाषी, स्वदेशी र विदेशी विद्यार्थीहरूको आकर्षणमा अभिवृद्धि, अन्तर्राष्ट्रिय भाषिक साहित्यिक स्तरगत विकास, अन्तर्राष्ट्रिय विस्तार र यस वृद्धि, नेपाली नागरिकमा स्वभाषा, स्वजाति, स्वसाहित्य, स्वसंस्कृति र स्वदेश प्रेम गत भावनाको सबलीकरण, सकारात्मक जीवन मूल प्रवृत्तिगत र लोक कल्याणकारी विमर्शको यथेष्ट सञ्चार, कुशल र क्षमतावान शिक्षक, प्राध्यापक, प्रशिक्षक, कर्मचारी, सर्जक, समालोचक, अन्वेषक, सम्पादक, निर्देशक, पत्रकार आदि जनशक्तिको व्यवस्थापन हुनु, अग्रज पुस्ताका प्राध्यापकहरूको प्राज्ञिक कार्यको अनुसरण, पठन संस्कृतिको विकास र ज्ञान हस्तान्तरणको संवाहक, अनुसन्धानपरक एवं प्रविधि मैत्री शिक्षणप्रति प्रतिबद्ध एवं अध्ययन अनुसन्धानमा पूर्ण प्रतिबद्ध भई नवपुस्ताका प्राज्ञहरू इमान्दारी, संवेदनशीलता र जवाबदेहिताका साथ अग्रज पुस्ताको योगदानको उच्च सम्मान।
अग्रज पुस्ताको योगदानगत उपलब्धिको अध्ययन र अध्ययनीय क्षेत्रगत रिक्तताको पर्यावलोकन र तत्त क्षेत्रका अभावको परिपूर्ति, अग्रज पुस्ता र अनुज पुस्ताका प्राज्ञहरू बीचको सम्बन्ध सेतु, ज्ञान हस्तान्तरणको संवाहक, अनुसन्धानपरक प्रविधि मैत्री, विद्यार्थी केन्द्रित शिक्षण र अविच्छिन्नतायुक्त अनुसन्धानात्मक कार्यका माध्यमबाट नेपाली भाषा साहित्यको विकास विस्तार र समुन्नयनमा युगसापेक्ष योगदान पुर्याउनका निम्ति समर्पित र प्रतिबद्ध रहनुपर्ने विमर्शको उद्घोष तथा नेपालका सम्पूर्ण विश्वविद्यालयहरूले अनिवार्य रूपमा नेपाली भाषा साहित्यको पठन पाठनको प्रबन्ध मिलाउनु पर्ने विमर्श सम्बद्ध पक्ष समक्ष सम्प्रेषित गर्न खोज्नु यस अध्ययनको निष्कर्षात्मक प्राप्ति हो। मैले एउटा वाक्य मात्रै पढ्न भ्याएँ, अब अर्को मिल्दैन भने चाहिँ म।
गफ गरेको आवाज आयो। मैले निवेदन गरेको थिएँ, कृपया गफ गर्नु मन लागि नै हाल्यो, साह्रै गाह्रो भयो, खप्नै सकेन, कोही नबोली बस्न नसक्ने पनि आफ्नो चरित्र हुन्छ, स्वभाव हुन्छ। त्यस्तो मान्छेहरू उहाँहरूलाई मैले नबोलिकन बस्नुहोस् भन्न मिल्दैन। कृपया सभाकक्ष बाहिर गएर मजासँग गफ गरेर बस्नु होला, जतिखेर मन लाग्छ फेरि भित्र आउनु होला, तर यहाँभित्र बसेर चाहिँ कुरा नगरिदिनु होला। मलाई दुःखको कुरो के छ भने मलाई राखिदिएका छन् उच्च आसनमा, म जस्तो मान्छेलाई तल राख्नुपर्ने, सबैतिर आँखा पुगिहाल्छ। त्यही यहाँ उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि नै एकाडेमी र नेपाल भारत विश्वविद्यालयका कार्यपत्रबारे आफ्नो मन्तव्य 10 मिनटभित्रमा सिध्याउनुहुन्छ।
भर्खरै लोकार्पण गरेको पुस्तक, त्यसमा दुईवटा पार्टहरू छन्। अघि बराई सरले भनिसक्नु भएको छ। एउटा पक्ष छ नेपाली विश्वविद्यालयको नेपाली भाषा साहित्यप्रतिको योगदान र अर्को छ भारतीय विश्वविद्यालयहरूले नेपाली भाषा साहित्य अध्ययन गर्दै गर्दाखेरि नेपाली भाषा साहित्यप्रतिकै योगदानको पक्षमा छ र त्योभन्दा अगाडि नयीको योगदान पनि छ। दुईवटा टपिकलाई, दुईवटा शीर्षकलाई मिलाएर मैले आफ्नो मन्तव्य 10 मिनटभित्रमा राख्नुपर्नेछ। त्यसकारणले म विषयमै प्रवेश गरेँ र अघिको लामो वाक्यले मन रन्थनाइरहेको छ। म त्यति धेरै लामो बोल्न सक्दिनँ। म छोटा छोटा वाक्यहरूमा यहाँहरूलाई ध्यान आकर्षण गर्नेछु। सर्वप्रथम त नयीको योगदानको कुरा त्यतातिर लागेँ म। भन्न त भनिन्छ कुनै पनि हृदय यति फराकिलो हुनुपर्छ, यति बृहत हुनुपर्छ र मात्रै सकिन्छ यतिको बृहत कार्यक्रम आयोजना गर्न। र यो कार्यक्रम गर्नुपर्ने पनि कसैले हो, हामीले मनमनै सोचिरहेका छौँ, यो राज्यले हो, यो विश्वविद्यालयले हो, यो व्यक्तिले होइन। तर व्यक्ति पनि कम छैन, यो नयीले पुष्टि गरिरहेको छ। आजभन्दा 10 वर्ष अगाडि पनि म यसै गरी यही मञ्चमा उपस्थित हुन पाएको थिएँ र आज 10 वर्ष पछाडि यहाँ उभिरहेको छु। र मलाई त्यति बेला पनि यही महसुस भएको थियो, विश्व नारी साहित्य सम्मेलन भइरहेको थियो। त्यति बेला त अझ 14वटा देशहरूबाट नारी स्रष्टाहरूको बृहत सम्मेलन भइरहेको थियो। आज मेरो मनले त्यही आशा गरिरहेको छ, यो हलमा 10 वर्ष अगाडि गुन्जिरहेको आवाज, नारी आवाजहरू मेरो कानमा गुन्जिरहेको छ र यति बेला पनि विश्वभरिका विश्वविद्यालयहरूलाई समेटेर नेपाली भाषी जहाँ जहाँ पुग्नु भएको छ त्यहाँ त्यहाँ नेपाली भाषा पक्कै पनि पढाइ भइरहेको छ। ती सबै विश्वविद्यालयका अनुहारहरूलाई यो हलभित्र गुन्जाउन पाएको भए मेरो एउटा मनमा प्रश्न आइरहेको छ, त्यो नयीले आँट गरेको भए सक्थ्यो नि। अर्को हिसाबले मेरो मनले क्वेसन एन्सर आफै गरिरहेको छ र नयीप्रति फर्किएर एकचोटि फेरि त्यो आशाको स्वर बोलिरहेको छ मेरो मनले। तपाईँहरूलाई सुटुक्क सेयर गरेको मात्रै। र हुन त हामी जति भए पनि पुग्दैन हामीलाई, यति गरिदियो नयीले, त्यो त हामी आभारी छँदैछौँ, अझै हामी काँधमा जिम्मेवार बोकाउन तयार पनि छौँ। र हामी राज्यलाई औँला उठाइरहनुभन्दा पहिला आफूले केही गरौँ न भनेर अघि इन्दिरा दिदीले भनिसक्नु भएको छ। हामी आफू पनि त्यसमा संलग्न हुनैपर्छ, आफ्नो दायित्व पनि त्यसमा छ। र नयीले आजसम्म के के काम गर्दै आइरहेको छ, 10 वर्ष अगाडिको मैले त देखेँ भने हजुरहरू त यहाँ मभन्दा अग्रज हुनुहुन्छ, मभन्दा अनुज त धेरै कम नै हुनुहुन्छ। यहाँहरूले पनि त यो साक्षी बस्ने अवसर पटक पटक पाइरहनु भएको छ। यो सबै यहाँहरूलाई अवगतै छ, त्यसर्थ म त्यतातिर धेरै जान्न। र नयी अभिलेख भन्ने पुस्तक पनि हात हातमा छ, त्यसले पनि धेरै कुराहरू बोल्छ, त्यसमा पनि जानु जरुरी छैन। यहाँहरूले फुर्सदमा त्यसलाई अध्ययन गर्न पनि सक्नुहुनेछ र मनन त गरिरहनु भएको नै छ। अर्को प्रसङ्ग हो, म अहिले भर्खरै लोकार्पित पुस्तकप्रति जान चाहेँ। त्यसमा खास गरी 9वटा लेखहरू चाहिँ थियो भारतीय विश्वविद्यालयका बारेमा लेखिएका।
त्यो पुस्तक पनि हजुरहरूको हातमा भोलि आइपुग्छ भनेर भनिसक्नु भएको छ र कतिपयको लेखकहरूको हातमा त पुगिसकेको छ। यसको पाण्डुलिपि पढ्ने अवसर मैले पाएको थिएँ र झन्डै 800 पेजको पुस्तक हातमा पढ्दै गर्दाखेरि सुरुमा त यति ठुलो जिम्मेवारी यति सानो काँधमा किन दिइरहनु भएको होला, मलाई कति ठुलो विश्वास गर्नुहुँदो रहेछ है भनेर मैले आफैले आफैलाई धन्य पनि ठानेँ र जमर्को पनि गरेँ पढ्नको लागि। र पढ्दै गर्दाखेरि इन्डियाको मात्रै मलाई पढेर चित्त पनि बुझेन, नेपाली त झन् आफैले पढाइरहेको विश्वविद्यालयका कुराहरू छन्, त्यो पनि पढ्न मन लाग्यो। नेपाली र भारतका सबै विश्वविद्यालयहरूको इतिहास लेखिएको रहेछ त्यहाँ। कति सुन्दर ढङ्गले कहिलेदेखि चाहिँ नेपाली भाषा चाहिँ विश्वविद्यालयमा पठन पाठन गर्न थालियो भन्ने कुरा मात्रै छैन, कसरी नेपाली भाषा स्कुल विद्यालय तहदेखि नै अगाडि बढ्दै गयो औपचारिक रूपमा, कसरी भारतीय संविधानमा नेपाली भाषालाई स्थान दियो, यी सबै कुराहरूको दस्तावेज छ। यहाँहरूले त्यो पुस्तकलाई प्राज्ञिक हिसाबले एउटा यति ठुलो ग्रन्थ मानेर, यति ठुलो शास्त्र मानेर सिरानमा राख्नुहुनेछ पक्कै पनि। त्यो पुस्तक पढ्दै गर्दा हामी त्यही क्षेत्रको मान्छेलाई त्यति ठुलो काम भएछ भन्ने महसुस हुन्छ। र त्यहाँ लेख्नुभएका प्रत्येक स्रष्टाहरूले यति मेहनत साथ लेख्नुभएको छ, त्यो लाइन बाई लाइन र यसरी टिप्पणी गरिरहन यहाँ धेरै समय छैन। मैले त्यसलाई अध्ययन गरेर अघि बरै सरले भने जस्तै हामी दुईजना मिलेर नैको योगदानलाई छुट्टै च्याप्टर र त्यसलाई छुट्टै च्याप्टर बनाएर हामीले लगभग 200-300 पेजको किताब तयार गरेका छौँ र त्यो किताब पनि यसै गरी विमोचन हुन्छ र हजुरहरूको हात हातमा आउँछ। अहिले मैले सूत्रात्मक रूपमा मात्रै यति भन्नुपर्ने हुन्छ, त्यो पुस्तकमा लेख्नुभएका विशिष्ट विद्वानहरूले लेख्नुभएको कामहरू जति पनि छ, विशेष गरी 14वटा विश्वविद्यालयहरूमा चाहिँ अहिले भारतमा नेपाली भाषा पठन पाठन भइरहेको छ। त्यो चाहिँ स्नातक तहदेखि विद्यावारिधिसम्म पठन पाठन भइरहेको छ र त्यहाँमध्ये कुन विश्वविद्यालयमा के के पढाइ भयो र कहिलेबाट पढाइ भयो, कस्ता कोर्सहरू छन् भन्ने कुराहरू त्यहाँ विस्तृत रूपमा छ। तर मलाई एउटै मात्रै जिज्ञासा के लाग्यो त्यो पढ्दै गर्दा भने, नेपालमा बसेर मैले नेपाली भाषा पढाउँदै गर्दा र विदेशमा बसेर अथवा भनौँ हामी त्यसलाई अहिले एकैछिन विदेश मानिरहेका छौँ, तर हामी भाषिक हिसाबले र हाम्रो संवेदनाको हिसाबले एकै हौँ, नेपाली भाषी नै हौँ। इन्डियामा पढाइ भइरहेको र नेपालमा पढाइ भइरहेको तुलना गर्दा समस्या उस्तै उस्तै देखेँ। यहाँ जे चुनौती छ त्यहाँ पनि त्यही चुनौती रहेछ, यहाँ जस्तो पाठ्यक्रम छ त्यहाँ पनि उस्तै खालको पाठ्यक्रम रहेछ। अबको युग अनुसार अबको पुस्ताहरूलाई समेट्दै र अबको प्रविधिलाई समेट्दै लानुपर्ने अवस्था चाहिँ त्यहाँ चुनौतीपूर्ण नै छ र विद्यार्थी सङ्ख्याको कमी पनि छ। त्यहाँ त प्राध्यापकहरूको पनि सङ्ख्या कमी रहेछ, त्यो पढ्दै जाँदा मैले अनुभव गरेँ। र उत्तर बङ्गाल विश्वविद्यालय, बनारस हिन्दू विश्वविद्यालयदेखि लिएर सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय अनि असम विश्वविद्यालय, मणिपुर विश्वविद्यालय, सबै विश्वविद्यालयमा चाहिँ म त्यहीँ पुगेर पो प्राङ्गणमा हेरिरहेको छु कि विद्यार्थीहरूसँग म आत्मीय कुरा गरिरहेको छु कि जस्तो लाग्ने गरेर यहाँहरूले चाहिँ कार्यपत्रमा त्यहाँ लेख्नु भएको छ। र त्यहाँ अझै पनि अरू जति पूर्वोत्तर भारतको कुराहरू आएको छ त्यति दक्षिण भारतको कुराहरू र पश्चिम भारतको कुराहरू त्यति आउन सकेको छैन। त्यसलाई त अझै पनि गहन अध्ययन गरेर त्यो पक्षहरूमा पनि अझै थप नेपाली भाषा साहित्यलाई चाहिँ अझै विस्तार गर्ने हो कि अथवा कस्तो पढाइ भइरहेको छ त्यो विषयमा लेख्ने हो कि भन्ने पक्षहरू पनि छ। ती धेरै कुराहरू छन्, ती कुराहरू हामी पुस्तकका रूपमा पनि यहाँहरूको हातमा पक्कै पनि पुर्याउनेछौँ, त्यहाँ पनि समेटिनेछ। र यति हुँदाहुँदै पनि ती चुनौतीहरूलाई र अहिलेको समस्याहरूलाई हाम्रो समान समस्या हो, त्यो हामी जे होस् भाषिक हिसाबले हामी समान हौँ, हाम्रो पहिचान एउटै हो, हामी नेपाली भाषी हौँ। अहिले हामी चाहिँ जे हो शैक्षिक हिसाबले हेर्दा पनि विश्वविद्यालय भन्ने बित्तिकै प्राज्ञिक हिसाबले पनि सीमाविहीन अवस्थामा छौँ, एउटै हो हाम्रो समस्या र हामी सँगसँगै पाठ्यक्रम निर्माण गरेर सँगसँगै हातेमालो गर्दै नेपालका पीडा र इन्डियाका अथवा भारतका पीडालाई सँगसँगै लान सकौँ र यो कामना गर्दै र यहाँहरू सँगसँगै मैले पनि यसमा अध्ययन गरेर मैले थप गर्नुपर्ने योगदानहरू केही छन् भने पनि यहाँहरूबाट पनि सुझावको अपेक्षा गर्दै मेरो 10 मिनटको समयमा यो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
प्राध्यापक सम्मेलनका सल्लाहकार केशव सुवेदीज्यूलाई म यहाँ निम्त्याउँछु।
सम्मेलनका विशिष्ट अवसरमा सल्लाहकारका हैसियतले म हाम्रा परम आदरणीय गुरुहरू, समवयीहरू र अनुज पुस्ताका सहकर्मी मित्रहरू एवं नेपाली सृजना संसारका परम श्रद्धेय स्रष्टाहरू समक्ष आफ्नो मन्तव्य प्रस्तुत गर्न उपस्थित भएको छु। यस निम्ति म प्रथमतः नै एकाडेमीप्रति ससम्मान आभार प्रकट गर्दै मेरो संक्षिप्त मन्तव्य प्रस्तुत गर्ने अनुमति चाहन्छु।
नेपाल भारत प्राध्यापक सम्मेलनका परिकल्पनाकार स्रष्टाद्वय नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाई हुनुहुन्थ्यो भन्ने कुरा धेरै पटक यहाँ आइसकेको छ। मेरो एउटा अनुच्छेदसँग यो कुरा सम्बन्धित छ, त्यसैले मैले यसलाई धेरै पुनरावृत्ति गरिनँ। त्यसपछि म अर्को एउटा प्रसङ्गमा, दोस्रो प्रसङ्गमा यहाँहरू समक्ष कुराहरू राख्न चाहन्छु। र अहिले जुन बेला हामी यो महान सम्मेलनका अवसरमा छौँ, यसो हिसाब गर्दा पुरापुर एक शताब्दीपछि नेपाली भाषा साहित्यको पठन पाठनको एक शताब्दीपछि हामी नेपाल भारतका विश्वविद्यालयहरूमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानको गौरवमय इतिहासको आकलन गर्नका निम्ति यहाँ समुपस्थित छौँ। र यसै प्रयोजनका निम्ति नेपाल र भारतका विश्वविद्यालयहरूमा विगत 100 वर्षका बीचमा के कस्ता प्राज्ञिक अभ्यासहरू भए त्यो कुराको खोजी, त्यसको इतिहासको निर्माण गर्नका निम्ति नेपाल भारतका 27 जना प्राध्यापकहरूका खोज र अनुसन्धानबाट तत्तत् विश्वविद्यालयहरूमा नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानका विविध विषय क्षेत्रमा सुरुदेखि हालसम्म भएका प्राज्ञिक अभ्यासहरूको ऐतिहासिक दस्तावेज निर्माण गर्ने महत्त्वपूर्ण प्रयास पनि भएको छ। भर्खरै विमोचित विशाल ग्रन्थ यस सम्मेलनको विशिष्ट उपलब्धि हो र यो पनि नयैकै सत्कर्म र सत्प्रयासको विशिष्ट पुँजी पनि हो। यस पृष्ठभूमिमा यो विशिष्ट जमघट र विशाल दस्तावेज नेपाली भाषा साहित्यका इतिहासमा मात्र होइन, यसको पठन पाठन र अनुसन्धान हुने सम्पूर्ण शिक्षण संस्थाहरूका निम्ति ऐतिहासिक महत्त्वको हुनेछ र भविष्यको पुस्ताका निम्ति समेत पनि यो सम्मेलन, यसका उपलब्धिहरू उत्प्रेरक र मार्गनिर्देशक हुनेछन् र नयैको सक्रियता र समर्पणबाट आयोजित यो सम्मेलन र यो ज्ञान ग्रन्थ भविष्यका पुस्तौँ पुस्तासम्म पुर्खाको चिनो र पुर्खाको नासोका रूपमा रहिरहनेछ भन्ने मलाई लाग्छ। यस बीचमा अलिकति यो नेपाली भाषाको विस्तार धेरै कुराहरू मैले अब सब विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ नेपाली भाषा साहित्य पढाइको, अलिकति त्यसको इतिहासको आकलन मात्रै गर्न खोजेको हुँ। यस बीचमा खास गरी पहिलो र दोस्रो विश्वयुद्धपछि नेपाली जातिको भारततर्फको बसाइसराईको क्रम तीव्र हुँदै गयो र विशेषतः भारतका उत्तर पूर्वी क्षेत्रमा नेपालीहरूको बसोबास र सघन उपस्थितिसँगै भारतका ती क्षेत्रहरूमा समेत भाषिक एवं साहित्यिक विस्तार पनि तीव्र हुँदै आएबाट नेपाली सृजना संसार समृद्ध बन्दै गएको छ। त्यसमाथि पछिल्ला 3-4 दशक यता युरोप, अमेरिका, अस्ट्रेलिया महादेशका साथै मध्यपूर्वी क्षेत्रमा र कतिपय अफ्रिकी राष्ट्रहरूमा पनि नेपाली भाषीहरूको स्थायी वा अस्थायी बसोबासको गतिविधि दिनानुदिन बढ्दो छ। यसबाट आज संसारभरि नेपाली जाति र भाषाको विस्तार भइरहेको छ र यस क्रममा नेपालीहरूले आफूसँग लिएर गएको अनि आत्मीयता र स्नेहका साथ जोगाएको सम्पत्ति भनेकै नेपाली भाषा हो। आज जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ नेपाली भाषा पुगेको छ। भाषासँगै नेपाली गीत सङ्गीत पुगेका छन्, नेपाली भाकाहरू पुगेका छन् र नेपाली भाषामा सृजनाको लहर पनि दिनानुदिन बढ्दो छ। यसबाट आज नेपाली भाषा साहित्यको अन्तर्राष्ट्रिय विस्तार, नेपाली भाषा साहित्यले अन्तर्राष्ट्रिय विस्तार प्राप्त गर्दै गएको गौरवपूर्ण युगमा हामी आइपुगेका छौँ। जहाँसम्म नेपाली भाषा साहित्यको पठन पाठनको प्रश्न छ, त्यसको इतिहास न कुनै रूपमा कुनै न कुनै रूपमा भारतमा लामो समयसम्म आफ्नो साम्राज्यका कायम गरेका अङ्ग्रेज शासकहरू र त्यसबेला उनीहरूले कायम गरेको शिक्षा व्यवस्थासँग जोडिएको छ। उनीहरूले नै अङ्ग्रेजीलाई मूलधारको भाषा एवं भारतीय समाजमा परम्परादेखि बोलिँदै आएका विभिन्न भाषाहरूलाई भर्नाकुलर भाषाका रूपमा स्वीकार गर्दै तिनलाई औपचारिक शिक्षाका रूपमा प्रवेश दिने जे जस्तो नीति लिए, त्यसै क्रममा पूर्वोत्तर भारतमा र नेपालमा खुलेका शैक्षणिक संस्थाहरूमा पनि नेपाली भाषा साहित्यको पढाइको प्रारम्भिक उपक्रम सुरु भएको हो। जहाँसम्म नेपाली भाषाको प्रादुर्भाव र ऐतिहासिक विकासको खोज र यसका विविध पक्षहरूको शोध अनुसन्धानको प्रश्न छ, त्यसतर्फ दृष्टि दिँदा प्रथमतः पहिलो पुस्ताका, मेरो त्यति भाषामा अध्ययन त छैन, तर मैले जे जति मसँग सूचनाहरू छन् त्यो आधारमा भन्नुपर्दा हामीले प्रथमतः पहिलो पुस्ताका भाषिक अध्येताहरू जस्तो सुनीति कुमार चटर्जी, पीबी पण्डित जस्ता भारतीय अध्येताहरूले गरेका शोध अनुसन्धानप्रति कृतज्ञता र आभार प्रकट गर्नै पर्छ। खास गरी उत्तर भारत र नेपालमा बोलिने हिन्दी, नेपाली, मैथिली, बङ्गाली लगायतका भाषाहरूको अध्ययन अध्यापनमा समर्पित यिनै अध्येताहरूका गुरुकुलबाट प्रशिक्षित भई नेपाली भाषाको उत्पत्ति र इतिहासको अध्ययनमा रुचि राख्ने सूर्यविक्रम ज्ञवाली, ईश्वर बराल, बालकृष्ण पोखरेल, तारानाथ शर्मा लगायतका प्रातस्मरणीय साधकहरू नेपाली भाषाको खोज तलासमा लागेका थिए। र उता जयपृथ्वीबहादुर सिंह र वीरेन्द्र केशरी अर्याल, राममणि आदि, महानन्द सापकोटा, पारसमणि प्रधान लगायतका साधकहरूले स्वाध्ययन र स्वानुभवका आधारमा गरेका नेपाली भाषा विषयक अध्ययनहरूलाई पनि हामीले यस अवसरमा सम्झनै पर्छ। त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गत नेपाली विभागको स्थापना र स्नातकोत्तर तहको पठन पाठन श्रृङ्खला सुरु भएसँगै प्राध्यापक डाक्टर चूडामणि बन्धु, प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी, प्राध्यापक डाक्टर देवीप्रसाद गौतमहरूले नेपाली भाषाका विविध पक्षहरूबारे अनुसन्धानका प्राज्ञिक गतिविधिहरू पनि बढाउँदै ल्याउनु भयो भने त्रिविमै प्राध्यापनरत प्राध्यापक डाक्टर बल्लभमणि दाहाल, डाक्टर ध्रुवचन्द्र गौतम, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल लगायतका अध्येताहरूले कोलम्बो प्लान अन्तर्गत भारतको पुना विश्वविद्यालय डेकन कलेजबाट नेपाली भाषाका विविध पक्षमा विद्यावारिधि स्तरीय अनुसन्धान सम्पन्न गर्नुभयो। त्यसैले यस सन्दर्भमा नेपाली भाषाको शोधखोजमा योगदान दिने भारतको कलकत्ता विश्वविद्यालय, पुना विश्वविद्यालय एवं त्यहाँका भाषाविद प्राज्ञहरू एवं उहाँहरूका गुरुकुलबाट विधिवत प्रशिक्षित हाम्रा अग्रजहरूप्रति यस अवसरमा आदरपूर्वक आभार प्रकट गर्नै पर्छ। यसै गरी छिमेकी मित्र राष्ट्र भारतस्थित कलकत्ता विश्वविद्यालय, बनारस हिन्दू विश्वविद्यालय, वाराणसी संस्कृत विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा पनि नेपाली भाषा साहित्यको पढाइ लामो समयदेखि चल्दै आएको छ भने यता 2016 सालदेखि त्रिभुवन विश्वविद्यालयमा सुरु भएको नेपाली स्नातकोत्तर तहको पठन पाठनबाट विशेषतः दार्जिलिङ, कालिम्पोङ, असम, मणिपुर, सिक्किमदेखि भुटानसम्मका भारतीय नेपालीहरू नेपाली भाषा साहित्यको उच्च शिक्षाबाट दीक्षित हुँदै आए। तिनकै प्राज्ञिक प्रयत्नस्वरूप उपर्युक्त क्षेत्रहरूमा आज नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानका प्रक्रियाहरू क्रमशः विस्तारित हुँदै आएका छन्। यसरी नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानका क्षेत्रमा भारतस्थित कतिपय विश्वविद्यालयहरू नेपालस्थित त्रिभुवन विश्वविद्यालयका बीच 6-7 दशकका अन्तरालमा दोहोरो प्राज्ञिक आदान प्रदान हुँदै आएको छ। समग्रमा भन्नुपर्दा पछिल्लो एक शताब्दीका अवधिमा नेपाल र भारतमा नेपाली भाषा साहित्यको अध्ययन अनुसन्धानको परम्परा उत्तरोत्तर सम्वर्धित हुँदै आएको छ। नेपाली भाषा साहित्यको पठन पाठन र अध्ययन अनुसन्धानको यही गौरवमय पूर्व परम्पराका काखमा टेकेर अब यस विषयलाई कसरी सम्वर्धन गर्दै जाने र नेपाल र भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्यको पठन पाठनको विस्तार र अनुसन्धान परम्परालाई अझ सबल बनाउँदै लैजाने भन्ने विषयमा युगानुकूल गहन विमर्श हुनु आवश्यक छ। हामीले हाम्रा अग्रजहरूका सामिप्यमा रहेर यस विषयको स्पष्ट खाका कोर्न सक्यौँ भने नेपाली सृजना संसारमा आज जे जस्तो भरभराउँदो पुस्ता देखा पर्दैछ त्यसका सृजन कर्ममा पनि प्रेरणा र उत्साह थपिनेछ भन्ने आशा र विश्वास गर्न सकिन्छ। नैको सत्कर्म र सत्प्रयासले जुटाएको यो बृहत् प्राज्ञिक भेलाबाट हामीले हाम्रा अग्रजहरूका स्नेहपूर्ण काखमा बसेर उहाँहरूकै मार्गनिर्देशनमा नेपाली भाषा साहित्यको पठन पाठन, शोध अनुसन्धान र सृजना संसारलाई समृद्ध तुल्याउने दृढ सङ्कल्प गरौँ। यसैबाट हाम्रो नेपाली जातीय प्रतिष्ठा र भाषिक साहित्यिक सृजना संसार समृद्ध हुँदै जानेछ। अन्त्यमा नेपाल र भारतका विभिन्न विश्वविद्यालय र महाविद्यालयहरूमा प्राध्यापनरत एवं सेवानिवृत्त प्राध्यापक विशिष्ट स्रष्टा साधकहरूको यो अभूतपूर्व जमघट नेपाली भाषा साहित्यको इतिहासमा एउटा अर्को नयाँ अध्यायका रूपमा नामाङ्कित हुनेछ। यस्तो महत्त्वपूर्ण एवं ऐतिहासिक संयोग जुराइदिने वरिष्ठ साहित्यकार नरेन्द्रराज प्रसाईं र इन्दिरा प्रसाईंप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दछु र उहाँहरूमा अन्तर्निहित भाषिक र साहित्यिक निष्ठा र समर्पणका कारण उहाँहरूको कीर्ति चिरकालसम्म फैलिरहोस् भनी हार्दिक अभिनन्दन र शुभकामना पनि प्रकट गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
इतिहास रच्नु सहज छैन। सहज यो पनि छैन यति विराट सम्मेलनको आयोजना गर्नु। तर नै एकाडेमी अरूले नगरेको कार्य गर्दै आएको गौरवपूर्ण इतिहास बोकेको संस्था हो। आज यस सुन्दर र अर्थपूर्ण सम्मेलनमा सहभागी हुने अवसर पाउनु हामी सबैका लागि गर्वको विषय हो। सबैभन्दा पहिले म नै एकाडेमीको नेपाली भाषा साहित्यको श्रीवृद्धिमा पुर्याएको योगदानबारे केही कुरा राख्न चाहन्छु। स्थापना कालदेखि नै नै एकाडेमीले नेपाली भाषा साहित्य, संस्कृति र बौद्धिक विमर्शलाई समृद्ध बनाउने दिशामा महत्त्वपूर्ण कार्य गर्दै आएको छ। यस संस्थाले नियमित साहित्यिक गोष्ठी, अनुसन्धानमूलक कार्यक्रम, प्रकाशन कार्य, वरिष्ठ साहित्यकारहरूलाई ससम्मान उपाधि अर्पण, युवा प्रतिभाको परिचय आदि कार्यक्रम मार्फत नेपाली भाषालाई शैक्षिक तथा अन्तर्राष्ट्रिय स्तरमा उचाइ दिन सफल भएको छ। विशेषतः भाषा र साहित्यलाई केवल अभिव्यक्तिको माध्यम मात्र नभई राष्ट्रिय चिन्हारी, सांस्कृतिक निरन्तरता र बौद्धिक संवादको आधारका रूपमा स्थापित गर्न यस एकाडेमीले अग्रणी भूमिका निर्वाह गरेको छ। विश्वमा नै प्रथमचोटि नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको आयोजना गरेर नै एकाडेमीले नयाँ कीर्तिमान स्थापित गरेको छ। प्राज्ञिक क्षेत्रलाई समेट्दै नवीन सोच र दूरदर्शिताका साथ नयाँ गोरेटो पहिलाउनु सानो साहसले सम्भव हुँदैन। यसका निम्ति जनशक्ति, अर्थशक्ति र विवेक शक्तिको पनि आवश्यकता पर्दछ। नै एकाडेमीले यी सबै शक्तिलाई समन्वय गर्दै प्रज्ञा शक्तिलाई अझ सशक्त बनाउन सक्षम भएको प्रमाण आजको यो साक्षी भेला हो। निसन्देह यस ऐतिहासिक पहलले इतिहासका पानामा अर्को सुनौलो अध्याय थपेको छ। नेपाल र भारतबीच ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा भाषिक सम्बन्ध प्राचीन कालदेखि नै रहँदै आएको छ। यी सम्बन्धहरूलाई आधुनिक शैक्षिक विमर्श र अनुसन्धानको स्तरमा सुदृढ बनाउने उद्देश्यले यो सम्मेलन आयोजना गरिएको हो। विश्वविद्यालय तहका प्राध्यापकहरूबीच प्रत्यक्ष संवाद, अनुभव आदान-प्रदान, संयुक्त अनुसन्धानको सम्भावना, पाठ्यक्रम विकास, शैक्षिक सहकार्य र विद्यार्थीसँग अन्तर्क्रिया जस्ता विषयहरूमा स्पष्ट दृष्टिकोण विकास गर्नु यसको प्रमुख उपादेयता हो। यस सम्मेलनले दुई देशबीचको शैक्षिक कूटनीतिलाई नयाँ आयाम दिने विश्वास लिएको छ। ज्ञानको सीमा हुँदैन र जब ज्ञानको साझेदारी हुन्छ तब दुवै पक्ष लाभान्वित हुन्छन्। जसरी आज हामी यस सम्मेलनमा सहभागी भएर लाभान्वित भएका छौँ। नै एकाडेमीसँग सम्बद्ध आदरणीय नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाईको समर्पण, परिश्रम, त्याग र मार्गदर्शनले हामी सबैलाई निरन्तर प्रेरित गर्दै आएको छ।
शिक्षा क्षेत्रमा समर्पित प्राध्यापकगणप्रति तपाईहरूले देखाउनुभएको माया, प्रेम र सम्मानले तपाईहरूको निस्वार्थ कर्म र त्यागको उचाइ अझ उच्च बनाएको छ। साहित्य लेखन, अध्ययन तथा अनुसन्धानप्रति तपाईहरूको निष्ठा र प्रतिबद्धता प्रशंसनीय छ। नेपाल र भारतका श्रद्धेय प्राध्यापकगण तथा हाम्रा गुरुहरूप्रति दर्शाउनु भएको आत्मीय व्यवहार र सम्मानका लागि म विशेष रूपमा आभार व्यक्त गर्दछु। हामी तपाईहरूप्रति हृदयदेखि नै कृतज्ञ छौँ। आजीवन हाम्रा गुरुहरूले दिनुभएको ज्ञान, मूल्य र प्रेरणालाई नयाँ एकाडेमीले यसरी सम्मानित गरेकोमा हामी अत्यन्त हर्षित र गर्वित छौँ। अमेरिकेली लेखक तथा इतिहासकार एडवर्ड एभरेट हेलको भनाइ छ, "Coming together is the beginning, keeping together is progress, working together is success." अर्थात् सँगै आउनु प्रारम्भ हो, सँगै रहिरहनु प्रगति हो, सँगै काम गर्नु सफलता हो। उक्त कथन आज सम्पन्न भइरहेको यो सम्मेलनको सजीव प्रतिफल हो। यहाँको सामूहिक उपस्थिति केवल भेटघाट मात्र होइन, दीर्घकालीन सहकार्य, अध्ययन र अनुसन्धानले आजको यस प्राज्ञिक भेलाको गरिमा र महत्त्वलाई अझ उचाइ प्रदान गरेको छ। यस सन्दर्भमा म एउटा घटना सम्झन चाहन्छु। 16 फरवरी 2026 को दिन मेरो फोन बज्यो। ब्यागबाट फोन निकालेर हेरेँ, मोहन ठकुरीको नाम देखेँ। कल उठाउँदै मैले भनेँ, "हेलो दाजु, ढोग छ।" उताबाट दाजुले भन्नुभयो, "बधाई छ कवि।" म अचम्ममा परेँ। मैले सोधेँ, "किन दाजु?" "अरे, थाहा छैन? काठमाडौँबाट तिनीहरूलाई नयाँ प्रज्ञा पुरस्कार प्रदान गरिने खबर आज फेसबुकमा आएको छ।" मैले भनेँ, "थाहा छैन है दाजु, म त अहिले कोलकाताको एयरपोर्टको लाइनमा उभिरहेकी छु, त्यसैले आज बिहानदेखि फेसबुक हेर्ने समय पाएकी छैन।" उहाँले भन्नुभयो, "जे होस्, तिम्रो खुसीमा म पनि खुसी छु कवि।" यति भनेर उहाँले फोन राख्नुभयो। केही क्षण केवल व्यक्तिगत, यहाँ अलिकति कुराहरू छोडिएछ। त्यसपछि चाहिँ मैले अलिकति एयरपोर्टको औपचारिकताहरू पुरा गरिसकेपछि मैले फेसबुक खोलेँ र नयाँ एकाडेमीको आधिकारिक एकाउन्टमा प्रकाशित समाचार पढेँ। भारतका नौ प्राध्यापकलाई नयाँ प्रज्ञा पुरस्कार प्रदान गरिने उल्लेख रहेछ। यस खबरले मलाई अत्यन्तै खुसी बनायो, किनकि उक्त पुरस्कार प्रदान गरिनका कारण नेपाली भाषा साहित्यको पठन पाठन र अनुसन्धानमा विशिष्ट योगदानको सम्मान स्वरूप प्रदान गरिएको थियो। यस मान्यताले मेरो मनमा असाध्यै आनन्द र गर्वको अनुभूति जगायो। यो केवल भारत र नेपालकै सन्दर्भमा मात्र होइन, सायद विश्वमै पहिलो पटक प्राज्ञिक क्षेत्रमा गरिएका समर्पित प्रयास र अनुसन्धानलाई यसरी औपचारिक रूपमा मान्यता दिएको उदाहरण हुन सक्छ। यस सम्मानले अध्ययन र अनुसन्धानप्रतिको हाम्रो प्रतिबद्धतालाई अझ दृढ बनाएको छ। आज म यहाँ तपाईहरू समक्ष उभिएकी कारण भारतबाट आउनुभएका मेरा नौजना सहभागी प्राध्यापक तथा पुरस्कृत प्राध्यापक साथीहरूको तर्फबाट सर्वप्रथम नयाँ एकाडेमीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। भारतबाट आउनुभएका विभिन्न विश्वविद्यालयमा कार्यरत नेपाली प्राध्यापकहरूको सहभागिताको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। नेपालका प्रसिद्ध र स्थापित विश्वविद्यालयहरूमा कार्यरत समर्पित प्राध्यापकहरू नेपाली भाषा, साहित्य र संस्कृति प्रवर्धनमा सेतुका रूपमा क्रियाशील रहँदै आउनुभएको छ। उहाँहरूको अनुभव, अनुसन्धान अन्तर्राष्ट्रिय दृष्टिकोण र बहुसांस्कृतिक परिवेशमा काम गरेको अभ्यासले यस सम्मेलनलाई अझ समृद्ध बनाउनेछ भनी अपेक्षा राख्न चाहन्छु। उहाँहरूको सहभागिताले नेपाली भाषाको अन्तर्राष्ट्रियकरण, दक्षिण एसियाली अध्ययन, तुलनात्मक साहित्य, अन्तर्देशीय सहकार्यमा नयाँ सम्भावनाहरू खोलिनेछ। उहाँहरू वास्तवमा दुई देशबीच ज्ञान सम्पर्कका जीवित पुल हुनुहुन्छ। यस प्रकारले सम्मेलन पहिलोचोटि प्राज्ञिक रूपमा आयोजना भइरहेको छ। न त नेपालमा न त भारतमै यस स्तरको नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन यसअघि सम्पन्न भएको थियो। यस अर्थमा नयाँ एकाडेमीले आज एउटा नयाँ इतिहास रचेको छ। यो केवल कार्यक्रम मात्र होइन, यो एक शैक्षिक आन्दोलनको थालनी हो, जसले आगामी दिनहरूमा दुवै देशका विश्वविद्यालयहरूबीच दीर्घकालीन सहकार्यको घडेरी तयार गरेको छ। यसै सन्दर्भमा नयाँ प्रज्ञा पुरस्कार 9 जना भारतीय प्राध्यापकहरूलाई प्रदान गरिने घोषणा आफैमा ऐतिहासिक र दूरदर्शी कदम हो। यस निर्णयले भारतमा नेपाली भाषा साहित्यका क्षेत्रमा कार्यरत विद्वानहरूमा नयाँ उत्साह, ऊर्जा र सम्मानको अनुभूति गराएको छ। यसले शैक्षिक योगदानको अन्तर्राष्ट्रिय मान्यता स्थापित गर्ने मात्र होइन, भविष्यमा अझ गहन अनुसन्धान र सहकार्यको प्रेरणा पनि प्रदान गर्नेछ। अन्तमा म भन्न चाहन्छु, नेपाल र भारतबीचको सम्बन्ध केवल भौगोलिक सीमाले परिभाषित हुँदैन। यो सम्बन्ध भाषा, संस्कृति, भावना र ज्ञानको साझेदारीमा आधारित छ। आजको यो सम्मेलन त्यस साझेदारीलाई अझ सुदृढ बनाउने ऐतिहासिक पाइला हो। नयाँ एकाडेमीमा समर्पित स्रष्टा तथा अभियन्ता नरेन्द्र प्रसाद राज प्रसाई र इन्दिरा प्रसाईप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दै सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु।
यस तरिकाबाट नगरेर कार्यशाला जस्तो किसिमबाट गर्ने हाम्रो लक्ष्य उद्देश्य पनि थियो। यसलाई कार्यशाला जस्तो गर्ने, एक दिन चाहिँ त्यस्तो खालको कार्यक्रम गरौँ, एक दिन यस्तो गरौँ भनेर धेरै आफ्ना योजनाहरू थिए। तर अहिलेको युग भनेको सम्पूर्ण रूपबाट भौतिक युग हो, जहाँ भयो कामहरू गर्ने भनेर ठुल्ठुला कल्पनाहरू जस्ता जतिसुकै विराट कल्पना त गर्न सकिन्छ, तर त्यसलाई पूर्ण गर्नको लागि त फेरि भौतिकतामा पुगेर अड्किन्छ। 10 वर्ष यसो अड्क्यो, अनि फेरि अर्को हामी त्यहाँ थप्दै गयौँ भने अर्को थप 10 वर्ष, 10 वर्षभित्रमा हामीले चाहिँ दुईजना साधकहरू प्राज्ञहरूलाई गुमाउनु पर्यो। यो बिचमा तिनजना भनौँ, अब राजेन्द्र सुवेदी समेत गर्दाखेरि त्यो 10 वर्षभित्रकै हुनुभयो। अब ज्ञानवृद्ध, वयोवृद्ध अथवा हिजो आज मैले भनिहालेँ 30-40 वर्षको उमेरदेखि नै डरलाग्दो समय सुरु भएको छ। हुन त नश्वर देह हो यो, जसको पनि जतिखेर पनि सकिन सक्छ, तर पनि एउटा अब लक्षित आयु भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ एउटा आयु, एभरेज आयु भन्छन्, औसत आयु, सबैले बाँच्न पाऊँ भन्ने हुन्छ त्यो हिसाबबाट। अनि त्यसैले यसलाई लम्ब्याएर जान ठिक छैन भनेर हामीले धेरै कार्यक्रमहरू रद्द गऱ्यौँ, किनभने त्यो भौतिकतामा गएर भौतिक जिनिसमा हामीले पुरा गर्न सकेनौँ। र अहिले अलिकति खल्लो जस्तो लाग्छ कि यस किसिमको कार्यक्रमभन्दा अझै यसलाई अर्को रूप दिन सकेको भए हामीले जुन हाम्रो सपना थियो त्यो किसिमले गर्न सकेको भए अझ बढी फलदायी हुन्थ्यो भन्ने लागेको छ हामीलाई। तर पनि उहाँले कविता लामाले जे भन्नुभयो, यो सुरुवात भएको हो, घडेरी हो भन्नुभयो। घडेरी मात्रै हो। घडेरीमा अब कम्पाउन्ड वाल लाउनु पर्यो, घर बनाउनु पर्यो, घर कस्तो बनाउने, घरमा मन्दिर बनाउने कि घर बनाउने कि सभाकक्ष बनाउने कि सभागृह बनाउने कि होइन, अब त्यो विशाल बनाउने कि महल बनाउने कि ताजमहल बनाउने, जे बनाउने, अब त्यो आगामी दिनमा अरूहरूले भनौँ, अब प्राज्ञहरूले, अन्य भावी पुस्ताहरूले त्यो गर्दै जानुपर्छ। अब घडेरी पाउनु भएको छ सबैले, समाजलाई घडेरी प्रदान गर्ने काम भयो अहिलेको यी हाम्रा सबै प्राज्ञहरू भएर हाम्रो आह्वानलाई स्वीकार गरेर चाहिँ यो घडेरी निर्माण गर्नमा सबैको बराबरी रूपमा योगदान छ। त्यो योगदानलाई हामी चाहिँ एकदम मुक्त कण्ठले प्रशंसा गर्छौँ र उहाँलाई विशेष धन्यवाद दिँदै अब म विशेष अतिथि प्राध्यापक डाक्टर दिवाकर प्रधानज्यूलाई यहाँ निम्त्याउँछु।
सम्बुद्धस्स। शिक्षा सम्बन्धी लेखनका आधारमा प्रदान गरिएको यस सम्मानलाई म अत्यन्त विनम्रता र गहिरो कृतज्ञताका साथ स्वीकार गर्दछु। यो सम्मान केवल मेरो व्यक्तिगत उपलब्धि होइन, यो हिमवत खण्डको दीर्घ ज्ञान परम्परा, सनातन सांस्कृतिक चेतना, भाषिक अस्मिता र जातीय ऐक्यबद्धताको सामूहिक सम्मान हो। नेपाली भाषा, साहित्य, संस्कृति, दर्शन तथा विविध ज्ञानानुशासनलाई अध्ययन, अनुसन्धान, प्रवर्धन गर्ने अभिप्रायले 2001 ईसाब्दमा स्थापित नेपाली भाषी जगतको एउटा विश्वसनीय संस्था नै एकाडेमीबाट आज प्रतिष्ठित हुन पाउनुलाई म गौरवको घटना मान्दछु। नै अकादमीको संयोजकत्वमा उपस्थित बौद्धिक समूहको सत्सङ्गलाई गर्वबोधको द्योतक ठान्दछु। सहसिद्धिः सहकर्तव्यः सन्तः सङ्घस्य भेषजम्। नेपाल भारत प्राध्यापक सम्मेलन केवल शैक्षिक कार्यक्रम मात्र नभई ज्ञान, अनुसन्धान, संस्कृति र कूटनीतिक सम्बन्धलाई सुदृढ गर्ने महत्त्वपूर्ण माध्यम हो। नै अकादमीको यो सत्प्रयास स्तुत्य छ। यसले दुवै देशको उच्च शिक्षाको विकास र क्षेत्रीय बौद्धिक सहकार्यलाई नयाँ दिशा प्रदान गर्दछ। नेपाल र भारतको साझा सभ्यता, धर्म, दर्शन र संस्कृतिबारे गहिरो अध्ययन तथा संवादको माध्यमबाट परस्पर बोधन अझ प्रगाढ हुन्छ। सम्मेलनमा हुने शैक्षिक तथा बौद्धिक आदान प्रदानले नेपाली भाषा शिक्षालाई अरू देशतिर पनि प्रोन्नत गराउनमा विमर्श गर्न सकिन्छ। कतिपय देशमा त विश्वविद्यालय स्तरमै नेपाली शिक्षण अस्तित्वमा छन् अनि छन् सक्रिय पनि। नेपालको भूमिमा प्रवेश गर्दा हामी केवल हिमालको देशमा होइन, दर्शन, तपस्या र बौद्धिक अन्वेषणको उद्गम भूमिमा प्रवेश गर्छौँ। वैदिक परम्पराका महर्षि व्यास, जसलाई वेद व्यासका रूपमा स्मरण गरिन्छले, वेदको संहिताकरण र महाभारतको रचना गर्दै भारतीय उपमहाद्वीपको दार्शनिक आधार निर्माण गर्नुभयो। कपिल मुनिले सांख्य दर्शनबाट तर्क, तत्त्वमीमांसा र प्रकृति पुरुषको सहज विश्लेषण प्रस्तुत गर्नुभयो। याज्ञवल्क्यले उपनिषद परम्परामा आत्मविद्या र ब्रह्मविद्याको गूढ विमर्श अघि सार्नुभयो, जहाँ गार्गी जस्ती विदुषीले निर्भीक प्रश्नद्वारा ज्ञान संवादलाई उचाइ दिनुभयो। यी नामहरू केवल धार्मिक मात्र होइनन्, यी त बौद्धिक स्वतन्त्रता, तर्कशीलता र जिज्ञासाका प्रतीक हुन्। लुम्बिनीको पावन भूमिमा जन्मनु भएको गौतम बुद्धले करुणा, मध्यम मार्ग र प्रज्ञाको शिक्षा विश्वलाई दिनुभयो। उहाँको शिक्षा केवल आध्यात्मिक मुक्ति मात्र होइन, नैतिक अनुशासन, मनोवैज्ञानिक सूक्ष्मता र सामाजिक समतामाथि आधारित ज्ञान प्रणाली थियो। जनकपुरकी सीता त्याग, धैर्य, मर्यादाको प्रतीकका रूपमा विराजमान हुनुहुन्छ। उहाँले नारी शक्ति र नैतिक दृढताको आदर्श प्रस्तुत गर्नुहुन्छ। नेपालकै राजकुमारी भ्रिकुटीले तिब्बतसम्म बौद्ध धर्म र कला संस्कृतिको सेतु निर्माण गर्दै अन्तर्राष्ट्रिय सांस्कृतिक आदान प्रदानको उज्ज्वल उदाहरण प्रस्तुत गर्नुभयो। नेपाली कला शिक्षालाई वैश्विक बनाइदिनु हुने अरण्यकोलाई पनि यहाँ नसम्झेमा पाप लाग्छ। पशुपति, न्यातको, स्वयम्भू, बौद्ध, कोपन, तेङ्बोचे, बाङघिम आदि मठ मन्दिर सहित विविध प्रासादहरूको शिल्प सौष्ठव र वास्तुविद्या नेपाली शिक्षाका धरोहर हुन्।
यहाँका संरक्षित मठ मन्दिर, विशिष्ट वास्तु र धर्म परम्पराले युक्त नेपालको धर्म सापेक्षतालाई प्रतिष्ठा गर्दछु। धर्मौ रक्षति रक्षितः। नेपाल धर्मच्युत कहिले नहोस्, धर्म भङ्ग गर्ने अभियान र आन्दोलन अब कहिले पनि नहोस्। प्राचीन कालमा संस्कृत उच्च शिक्षा र शास्त्रचर्या चर्चाको माध्यम थियो। शास्त्रचर्या र चर्चाको माध्यम थियो। गुरुकुल, आश्रम, मठहरूमा वेद, व्याकरण, आयुर्वेद, ज्योतिष, तर्कशास्त्रका अध्ययन हुन्थे। लिच्छवी कालमा संस्कृत र मल्लकालमा नेवारी नेपाल भाषा प्रशासन, साहित्य र सांस्कृतिक जीवनको सशक्त माध्यम बन्यो। नेपाली नाटक, अभिलेख, गुठी परम्परा, गुरुकुल प्रथा, गुम्बा शिक्षाले बहुभाषिक शैक्षिक वातावरण निर्माण गर्यो। यसैसँगै जनजातीय भाषाहरूमा किराँती मुन्धुम परम्परा, गुरुङ र तामाङ समुदायका मौखिक परम्परा, मौखिक आख्यानले ज्ञानलाई जीवन्त राखे। शिक्षा पुस्तकमा मात्र सीमित थिएन, त्यो जीवनशैलीमै अन्तर्निहित थियो। नेपालको गौरवमय राज परम्पराले यी सम्पूर्ण ज्ञानधाराहरूलाई संरक्षण गर्दै राष्ट्रिय एकताको आधार स्थापना गर्यो। पृथ्वीनारायण शाहद्वारा सम्पन्न एकीकरणले विविध भाषा, संस्कृति र परम्परालाई एउटै सूत्रमा गाँस्यो। यस ऐतिहासिक प्रक्रियाले नेपाली भाषालाई यावत हिमाली क्षेत्रमा क्रमशः जातीय सम्पर्क भाषाका रूपमा विकसित हुन मार्ग प्रशस्त गर्यो। कविवर भानुभक्तले शुद्ध नेपाली भाषामा साहित्यिक सूत्र प्रदान गर्नुभयो। उहाँका कृतिलाई प्रकाशमा ल्याउनका साथै साहित्य इतिहास र साहित्यालोचनामा नवधारा दिनुहुने मोतीराम भट्ट स्मरणीय हुनुहुन्छ। नेपाली साहित्य र दर्शनको क्षेत्रमा कवि शिरोमणि लेखनाथ पौड्याल, नाट्य सम्राट बालकृष्ण सम, महाकवि लक्ष्मीप्रसादको नाम श्रद्धापूर्वक स्मरण गर्दछु। उहाँहरू केवल साहित्यकार मात्र हुनुहुन्न थियो, गहिरो दार्शनिक चेतनाका संवाहक पनि।